उहाँको काम गर्ने तरिका नै यस्तै छ, एकदमै प्रत्यक्ष, एकदमै ग्राउन्ड लेभलको।
उनीहरूको काममा यो भिन्नता झनै प्रष्ट देखिन्छ। जस्तै हर्कको एक्सन के हो? पानीको ट्याङ्की उठाउने, खोला सफा गर्ने, तुरुन्तै देखिने रिजल्ट। अनि बालेनको एक्सन? सहरको लागि लामो योजना बनाउने, अवैध संरचना भत्काउने, सिस्टममा परिवर्तन ल्याउने। काम गर्ने तरिका फरक, तर लक्ष्य त एउटै हो, आफ्नो सहरको सुधार।
यसलाई अझै सरल तरिकाले हेरौँ। हर्कको शैली एकदम र प्रत्यक्ष छ, उहाँ भावनाले चल्नुहुन्छ। बालेनको शैली चाहिँ स्मार्ट, आधुनिक र अनुशासित छ। भन्नुको मतलब एकजना नेता मनले चल्छन्, अर्का दिमागले।
अब जब कुनै नेताले सिस्टमलाई यसरी चुनौती दिन्छ, तब के हुन्छ? समाज ठ्याक्कै दुई भागमा बाँडिन्छ, कि त कट्टर समर्थक, कि त कट्टर आलोचक। हर्क र बालेनको कथामा पनि ठ्याक्कै यही भएको छ। आउनुहोस् हेरौँ उनीहरूको समर्थन र विवादको पाटो।
हर्कका लागि धरानका मानिसहरू भन्छन्, उहाँ मेयर होइन, हाम्रो दाजु हो। उहाँलाई आफ्नै परिवारको सदस्य जस्तो मान्छन्। अर्कोतिर बालेनलाई देशैभरिका युवाहरूले एक इन्स्पिरेसनको रूपमा हेर्छन्, जसले देखायो कि परिवर्तन सम्भव छ।
तर समर्थनको कथासँगै विवादको पाटो पनि त छ। हर्कलाई कहिलेकाहीँ उहाँको ठाडो बोली र अलि बढी भावनात्मक भाषणका कारण आलोचना गरिन्छ। अनि बालेन, उहाँले चलाएको डेमोलिसन अभियानले गर्दा कानुनी चुनौतीहरूको सामना गरिरहनु भएको छ।
यति धेरै भिन्नताहरू छन्, तर एउटा कुरा चाहिँ दुवैमा साझा छ। त्यो के हो? उनीहरू कोहीसँग डराउँदैनन्। सायद यही निडरपनाले नै उनीहरूलाई अरू नेताभन्दा बिल्कुलै फरक बनाएको छ।
फरक शैली, फरक समर्थक, तर एउटै निडर भावना। यो सबै कुराले हामीलाई फेरि त्यही सुरुको प्रश्नमा ल्याइपुर्यायो, आखिर वास्तविक नायक को हो त? ल, अब अन्तिम खण्डमा यसको उत्तर खोज्ने प्रयास गरौँ।
त्यसो भए अब भन्नुहोस्, साँचो नायक को हो? हर्क साम्पाङ कि बालेन शाह?
सायद यसको उत्तर को भन्नेमा होइन, के भन्नेमा छ। उनीहरूको भूमिकालाई बुझ्नुपर्छ। हेर्नुहोस्, हर्क हुनुहुन्छ जमिनी परिवर्तनकर्ता, जसले जगैदेखि काम गर्नुहुन्छ। अनि बालेन हुनुहुन्छ प्रणाली सुधारक, जसले पुरै संरचना नै बदल्न खोज्दै हुनुहुन्छ।
यसको मतलब के हो भने एकजनाले मानिसहरूको सोच र मन परिवर्तन गरिरहनु भएको छ, अनि अर्कोले देशको संरचना र योजनाहरू परिवर्तन गरिरहनु भएको छ। र सत्य के हो भने देशलाई एउटा मात्र होइन, दुवै प्रकारको परिवर्तनको खाँचो छ।
त्यसैले अन्तमा भन्नुपर्दा सायद नेपाललाई एउटा यस्तो नेता चाहिएको छ जसले ऱ्याप पनि गाउन सकोस् अनि गैती पनि सम्हाल्न सकोस्। वास्तविक नायक कुनै एक व्यक्ति होइन, सायद यी दुईको ऊर्जा र शैलीको मिश्रणमा लुकेको छ।